साथीहरू, आज चाहिँ हाम्रो मकै थाँक्रा लगाउने। ल है, हाम्रो चाहिँ अब थाँक्रा लाउनलाई बाँसहरू यस्तो रेडी भयो। थाँक्रा लगाइसकेपछि चाहिँ यस्तो भयो साथीहरू, हाम्रो मकैको थाँक्रो। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको अर्को नयाँ भ्लगमा। अनि साथीहरू, म चाहिँ सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। साथीहरू, आज चाहिँ हाम्रो मकै थाँक्रा लगाउने, त्यसपछि यहाँ जुत्ता पारेको मकै चाहिँ बोक्दै हुनुहुन्छ अनिलले, अनि यता केटाकेटीहरूले पनि बोक्दै थियो। अहिले फेरि केटाकेटीहरू यहाँ के लुगा धोएको जस्तो गर्दैछ। अनि यहाँनिर बाँसहरू पनि रेडी हुँदैछ। अनि यता मकै ओसारै छ हौ हाम्रो त गाउँघरमा, के गर्नु यस्तै छ हौ व्यस्त। भरे मकै थाँक्रा लगाएको पनि देखाउँछु तपाईँहरूलाई, मेरो भिडियो हेर्दै जानु होला। यहाँबाट ओसार्नै बाँकी रहेछ, केटाकेटीहरूले यहाँ ओसार्ने भनेर यस्तो बनाएछन्। यो पर पर ओसार्नै बाँकी छ हाम्रो। अनि यहाँनिर जस्ताले बारेको चाहिँ धारा बन्दैछ, केटाकेटीहरू त्यहाँ जान्छ भनेर प्लास्टर गरेछ भर्खर। अनि त्यहाँ बारेर राखेको छौँ जस्ताले। यस्तो छ हौ साथीहरू, मकै ओसारै छ, के गर्ने गाउँघरमा। आज त्यस्तो घाम लागेको छ कि कडा घाम लागेको छ। अब भोलि चाहिँ के हुने हो, भरैतिर के हुने हो, अहिले चाहिँ घाम लाग्दैछ। के गरेको बिकिन त्यो कहाँ सुकाउँछौ? अब स्कुल जाने बेला भयो होला अहिले। अनि म चाहिँ यहाँ माथि खाना पकाउँदैछु साथीहरू। यहाँ हाम्रो बिरालो ए खै तेरो छोरी? यो चाहिँ आमा हो, आमा चाहिँ छोड्न पनि दिन्छ यस्तो जिउतिर, छोरी चाहिँ मान्दैन, हामीलाई देखाउने भएको छ कता। अनि म चाहिँ यहाँ खाना पकाउँदैछु। हाम्रो चाहिँ अब थाँक्रा लाउनलाई बाँसहरू यस्तो रेडी भयो, बाँस यसरी बाँधेर रेडी गर्नुभएको छ। यो मकै लाउनु बाँकी छ। यहाँ त्यहाँ चढ्नलाई भर्याङ रेडी गर्दै हुनुहुन्छ।
कताबाट हो यो?
त्यति अलगै चाहिन्छ र? हाम्रो चाहिँ रेडी हुन लाग्यो। अब मकै लगाउनलाई थाँक्रा चाहिँ बाँसै रेडी भइसक्यो।
ए यो घरमा यो अर्को काट्न।
हाम्रो चाहिँ मकै लगाउन पनि सुरु गरियो, यतिसम्म भइसक्यो। अनि यहाँ एकजना दिने अर्कोजना लगाउने गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ भिडियो बनाउँदैछु। म त कपडा धुन गएको थिएँ, आउँदा त्यति बनाइसक्नु भएछ। सुरु गरेकोदेखि देखाऊँ भनेको थिएँ, म कपडा धुन गएँ, आउँदा त्यति बनाइसक्नु भएछ। ए साथीहरू, यस्तै छ गाउँघरको काम। मकै थुपारेर यस्तो तिरपालमा थुपारिराखेका छौँ। अनि अहिले यति सुरु भयो बनाउन। अब तपाईँहरूलाई म अहिले सकेपछि देखाउँछु, हेर्दै गर्नु होला मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। कसै चोया काट्ने, कसै मकै दिने, कसै थाँक्रामा लगाउने गर्दै हुनुहुन्छ। यतापट्टि चाहिँ फोनमा बोल्दै हुनुहुन्छ माथिल्लो घरको दाइ र मम्मी चाहिँ।
भेना बनिरहेको छ त।
जहाँ जहाँ मात्रै राखेको मान्छेहरूलाई त नि कुट्ने बेला बोलाउनु परिहाल्छ होइन? कुट्ने बेला बोलाउँदा त नि भाले त खाने भइहाल्यो नि।
भाले आज खानुपर्छ है।
भालेको मासु खान छोडेर।
भालेको मासु खान छोडेर सुँगुरको मासु खाने विचार गरेको।
आज मौसम चाहिँ यति खतरा छ है, राम्रो छ, घाम लागिरहेछ।
नभ्याउने कस्तो खालको फोन बोकेको नि? मौसम यसो रहेको टुवाई टुवाई गर्छ काटे।
त्यहाँसम्म कुद्दासम्म त कति लाग्यो।
है साथीहरू, अब चाहिँ सकियो कि के अरे मकै चाहिँ।
कहाँ म यहाँ ल्याउने एउटा।
यो मकै चाहिँ सकिएछ। अब यो खर लगाएर बाँध्नुपर्छ। अहिले खर लगाएर बाँधेको म देखाउँछु तपाईँहरूलाई। अझै यहाँ मकै कुहिन्छ भनेर चाहिँ मकैमाथि मकैको खोस्टा पनि लाउनु पर्दो रहेछ। मलाई चाहिँ थाहा थिएन साथीहरू।
एउटा सानो उतो सानो हो त्यो खोस्टा यो उतो पल्लो।
यो खोस्टा लगायो भने चाहिँ पानी चुयो भने माथिबाट मकैलाई भेट्दैन भनेर रहेछ।
घाटा यताउता
अनि यो माथि अब यो भाटाले थिच्नुपर्ने रहेछ। म चाहिँ किचन माथिबाट भिडियो बनाइरहेको छु साथीहरू। यो भाटाले थिचेपछि चाहिँ खर लाउने हो क्या हो।
त्यो खोस्टा हालेपछि एकताल त्यसरी अप्ठ्यारो हुन्छ।
गदागुदुक हुन्छ क्या, सकिँदैन।
खसिनु मान्दैन। त्यही पुग्दैन क्या हो।
खर लाउने बेला भएछ नि, खर लाउँदै हुनुहुन्छ।
यता त्यो
यहाँ भने चाहिँ चोया काट्दै हुनुहुन्छ माथि बाँध्नलाई होला।
छैन छैन, उसले पनि त्यही छोटेछ ल्याएको।
म चाहिँ नि यहाँ डिउ पिउँदैछु।
कता कता रुँदै कता बाल्टी कता लागेर ल्याए।
खर लगाएपछि चाहिँ पानी पऱ्यो भने भिज्दैन भनेर हो मकैलाई छानो। ल है, यसरी खर लगाएपछि पनि फेरि चटक्क राम्रो देखिनको लागि काटेर मिलाउनु पर्दो रहेछ।
सक्नुहुन्छ भनेको।
सकिन्छ हौ।
मान्छे नझरी नै दिने भनेको क्या।
अँ, अहिले नै त्यही भएर मागेँ मैले।
तिनीहरूले त्रिपाल उडायो क्या हो नि।
थाँक्रा लगाइसकेपछि चाहिँ यस्तो भयो साथीहरू हाम्रो मकैको थाँक्रो। यो माथि पनि लवा राख्नै पर्दो रहेछ क्या हो, के के रहेछ। यस्तो भयो, दुई कोठा भयो हाम्रो मकै कोठा भन्छन्, दुई कोठा। साथीहरू, मेरो आजको यो भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night, love you all.